सबैलाई मेरो नमस्ते छ युट्युब च्यानलमा। अनि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ राखी बाँध्ने दिन हो। अनि बुढो चाहिँ लिन जानुभयो कि हिजो काममा जानु भएन नि त, यहाँ पाइन्न, त्यही भएर लिन जानुभएछ वालिङमा। अब चाहिँ म भात बसाल्न लागेको साथीहरू। म चाहिँ साथीहरू भात बसाल्न लागेको। आज राखी बाँध्ने दिन हो साथीहरू। ल ल दिदीलाई देऊ पैसा, लाउनुहोस् भन न। ल भाइलाई, ल खुट्टा ढोक्ने दिदीलाई। ल साथीहरू, छोरीले भाइलाई राखी बाँध्नलाई चाहिँ खुवाउने कुरा नि केही ल्याइदिएनन् बाउले, हेर्नु त। खुट्टा ढोक्न। साथीहरू, सेलरोटी पोल्न लागेको हामीले चाहिँ आज। सुजी, यो चाहिँ चामलको पिठो, यो चाहिँ मैदा, चिनी हालेर साथीहरू यहाँ पानी ताप्दैछ। साथीहरू, सेलरोटी पोल्न लागेको आज चाहिँ हामीले देखाउँछु है हजुरहरूलाई नि। सेलरोटी पोलेको साथीहरू, आज पोल्ने हो सेलरोटी साथीहरू। ल बुढाले चाहिँ रोटी पोल्न लाउनु भयो साथीहरू, पोल्दै हुनुहुन्छ बोतल काटेर।
भयो।
त्यो उस फर्काउनु न।
एउटा भाइलाई देऊ, तलुकीलाई देऊ, भाउजूलाई देऊ, उसलाई नगनलाई देऊ।
ओ चुडेला। साथीहरू, बुढाले रोटी पोलेर भ्याउन लाउनु भयो। मैले पनि जान्न त जानेछु, तर बुढाले पकाउँछु भन्नुभयो है साथीहरू। अर्को चोटि मैले पोलेको देखाउँछु है। बुढाले नै सिकाइदिनु भएको रोटी पोल्न फेरि। साथीहरू, अहिले त घाम चर्किसक्यो, छिटो पकाउनु पऱ्यो रोटी पोल्दा पोल्दा। नानी बाबुहरू लाएन आज भेट्न जाने अरे।
यहाँ पनि खा भनेको माने।
साथीहरू, छोरीले मसला पिनिन्। अब तरकारी पकाउनु छ, आलु, सोयाबिन, घिरौलाको तरकारी साथीहरू किनेर ल्याउनु भएको थियो बुढाले। कति हजुर।
तरकारी पाक्न लाग्यो साथीहरू मेरो। खानु न, भाइले पोल्नु भएको रोटी। साथीहरू, मैले चाहिँ 10 बज्यो, रोटी पोल्दा पोल्दा तरकारी पकाएर भात खान लागेको। जहिले नै खान्छु भन्छु भने त बिर्सिन्छु साथीहरू म त, किन यस्तो, सरी है। जेठानी दिदीको घर मही पार्नु भएको थियो साथी, ल्याएको। साथीहरू, मेरो बुढाले चाहिँ चुल्हा बनाउनु भएको छ, हेर्नुहोस् त। खाना पकाउने चुलो बनाउनु भएको छ गाइज।